महान विद्वान तथा कूटनीतिज्ञ आचार्य चाणक्यका विचार आज पनि उत्तिकै व्यावहारिक र सान्दर्भिक छन्। यी सबै विचारहरू चाणक्य नीति पुस्तकमा राम्ररी वर्णन गरिएको छ। चाणक्यले आफ्नो अनुभव र ज्ञानको आधारमा यो पुस्तक लेखेका छन्। यसमा आचार्यले व्यावहारिक र गृहस्थी जीवनसँग सम्बन्धित धेरै कुराहरू बताउनु भएको छ। चाणक्य नीतिमा भनिएको छ कि मानिसहरूले केही चिजहरू सधैँ आफूसँग राख्नुपर्छ र कसैलाई भन्नु हुँदैन। चाणक्य नीति अनुसार केही कुरा कसैलाई पनि भन्नु हुँदैन। यसका पछाडि केही विशेष कारण पनि दिएको छ, जस्तो कि तपाईको ती शब्दहरू सुनेर कसैलाई नराम्रो लाग्न सक्छ, कसैको मन दुख्ने वा तपाई आफै उपहासको पात्र बन्ने पनि हुन सक्छ। यस्तो अवस्थामा आफ्नो व्यक्तिगत कुरा गोप्य राख्दा मात्र फाइदा हुन्छ। आर्थिक नोक्सानीको स्थिति। आचार्य चाणक्यका अनुसार मानिसले आफ्नो आर्थिक नोक्सानीको बारेमा कुनै बाहिरी व्यक्तिलाई भन्नु हुँदैन। उनका अनुसार पैसाको समस्या अरूसँग बाँड्ने मानिसहरूले सहयोग पाउनुको साटो निराशा हात पर्न सक्छ। यति मात्र होइन, तपाईको समस्या थाहा पाएर मानिसहरू तपाईबाट टाढा रहन थाल्छन्। वैवाहिक कलह। चाणक्यका अनुसार मानिसले आफ्नो जीवनसाथीसँग सम्बन्धित गोप्य कुरा पनि गोप्य राख्नुपर्छ। श्रीमान श्रीमतीले आफ्नो पार्टनरसँग झगडा गरे वा आफ्नो गल्ती अरूलाई बाँडेमा मानिसहरू खिल्ली उडाउने गर्छन्। यति मात्र होइन, यसका कारण भविष्यमा पति पत्नी बीचको मनमुटाव बढ्न सक्छ। आफ्नो अपमानको बारेमा। आचार्य चाणक्यका अनुसार यदि कसैले तपाईको अपमान गरेको छ भने यो घटनालाई आफूमा मात्र सीमित राख्नु राम्रो हुन्छ। अरूलाई भन्नाले तिनीहरूको आदर सम्मान कम हुन सक्छ। आफ्ना समस्याहरू आफैमा राख्नुहोस्। चाणक्यका नीतिका अनुसार तपाईले आफ्ना समस्याहरू आफैमा राख्नुपर्छ। कारण यो हो कि मानिसहरू हाम्रो बोल्छन्, जसका कारण हामी उनीहरूबाट अलमलमा पर्छौँ। यी मानिसहरू तपाईको समस्या थाहा पाएपछि तपाईको मजाक गर्छन् वा तपाईको पछाडि खराब काम गर्छन्। त्यसैले मानिसहरूले अरूसँग आफ्नो समस्या साझा गर्नबाट जोगिनै पर्छ। चाणक्य भन्छन्, जनतालाई तिम्रो समस्यासँग कुनै सरोकार छैन।
घिन्ताङ घिन्ताङ मादल मात्रै।